नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
लमही खानेपानी संस्थाको 15औं वार्षिक साधारण सभा सम्पन्न। गाउँमै विशेषज्ञ सहितको निशुल्क स्वास्थ्य सेवा पुगेपछि स्थानीय खुसी। गढुवामा महिला र विद्यार्थीलाई 9 लाख बराबरको साइकल वितरण। हर्षेडाँडा लालमटियामा माघी मेला सञ्चालन हुने। र दाङमा पनि पृथ्वीनारायण शाहको 298औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइयो। प्रदेश 3 को नाम बागमती, राजधानी हेटौडा कायम।
अब खबर विस्तारमा।
दाङ देउखुरीको लमही खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको 15औं वार्षिक साधारण सभा शनिबार लमही नगरपालिका 5 लमहीमा सम्पन्न भएको छ। खानेपानी संस्थाका अध्यक्ष डण्डीराम चौधरीको अध्यक्षता एवं प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीको प्रमुख आतिथ्यता र प्रदेश सभा सदस्य रेवती रमन शर्माको विशिष्ट आतिथ्यतामा साधारण सभा सम्पन्न भएको हो। सभामा प्रमुख अतिथि चौधरीले अहिले राज्यको नीति अनुसार संविधानमा उपभोक्तालाई शुद्ध खानेपानी उपलब्ध गराउने निर्णय पारित भइसकेकोले राज्यको हरेक तह र तबकाद्वारा नागरिकलाई शुद्ध खानेपानी उपलब्ध गराउने बताएका छन्। कार्यक्रमका प्रमुख अतिथि समेत रहेका चौधरीले पानीको स्रोत संरक्षण गरी अहिलेको आवश्यकतालाई मध्यनजर गरेर त्यसतर्फ सबैको ध्यान जान जरुरी रहेको बताएका छन्। त्यस्तै कार्यक्रममा सांसद शर्माले उपभोक्तालाई शुद्ध खानेपानी पुर्याउन आवश्यक रहेको र नेपालको संविधानले हरेक नागरिकलाई शुद्ध पानी उपलब्ध गराउने ग्यारेन्टी गरेकाले एक घर एक धाराको अभियान सरकारले सञ्चालनमा लिएको बताएका छन्। सो समितिका उपाध्यक्ष लीला शाहको स्वागत मन्तव्यबाट सञ्चालन भएको कार्यक्रममा लमही नगरपालिकाकी उपप्रमुख देवका बेलबासे, वडा नम्बर 5 का अध्यक्ष तथा नगर प्रवक्ता भीमबहादुर केसी, खानेपानी उपभोक्ता तथा सरसफाई घोराहीका अध्यक्ष गुणनिधि पौडेल, लमही खानेपानी तथा सरसफाई उपभोक्ता समितिका सल्लाहकार कर्णबहादुर बुढाथोकी, नेपाली काङ्ग्रेस पार्टीका प्रतिनिधि रेशमबहादुर खड्का, राजोमोका हरि थापा लगायतका वक्ताले बोलेका थिए। आर्थिक आयव्यय प्रस्तुत समितिका कोषाध्यक्ष जङ्गबहादुर चौधरीले गरेका थिए भने वार्षिक योजना तथा प्रतिवेदन प्रस्तुत र कार्यक्रमको सञ्चालन समितिका सचिव सनम पौडेलले गरेका थिए। देउखुरीको राप्ती गाउँपालिका 2 लालमटियामा रहेको आदर्श नमुना माविमा विशेषज्ञ सहितको निशुल्क स्वास्थ्य शिविर शनिबार सम्पन्न भएको छ। राप्ती गाउँपालिका वडा नम्बर 2 को आयोजना एवं तिनाउ इन्टरनेसनल हस्पिटल प्राली बुटोलको प्राविधिक सहयोग र स्वास्थ्य शिक्षा सचेतना सामुदायिक स्वास्थ्य संस्था हिकोको समन्वयमा शिविरको आयोजना गरिएको हो। गाउँमै स्वास्थ्य सेवा पुगेपछि स्थानीय समेत खुसी भएका थिए। शिविरमा 180 जना भन्दा बढीले सेवा लिएका थिए। शिविरमा हाड जोर्नी, नशा रोग, महिलाहरूमा देखा पर्ने रोग, बाल रोग लगायत सामान्य बिरामीहरूले पनि सेवा लिएका थिए। शिविरमा general surgeon doctor Sanjay Kumar, neuro surgeon doctor Pawan Kumar Shrestha, स्त्री रोग विशेषज्ञ डाक्टर अखिलेश्वर चौधरी, मेडिकल अधिकृत डाक्टर प्रकाश र नेसनल प्याथ ल्याबका अध्यक्ष रुद्र कार्की लगायतले सेवा दिएका थिए। वडाध्यक्ष जगतबहादुर थापाको अध्यक्षता एवं प्रदेश नम्बर 5 की प्रदेश मामिला तथा कानुन समितिका सभापति दामा शर्माको प्रमुख आतिथ्यतामा भएको शिविर उद्घाटन कार्यक्रममा राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी, उपाध्यक्ष जगदम्बा कुमारी चौधरी, नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य नारायणी शर्मा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका राप्ती गाउँपालिका अध्यक्ष धर्मराज अधिकारी, राष्ट्रिय जनमोर्चाका राप्ती गाउँपालिका अध्यक्ष केशवराज खनाल, 3 नम्बर वडाध्यक्ष चन्द्र चौधरी लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। वडा सदस्य बसन्त नेपालीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन वडा सचिव दामोदर पोखरेलले गरेका थिए।
देउखुरीको धार्मिक तथा पर्यटकीय स्थल राप्ती गाउँपालिका 2 हर्षेडाँडा लालमटियामा माघी मेला तथा सांस्कृतिक कार्यक्रम हुने भएको छ। कालिका सामुदायिक वन उपभोक्ता समूह लालमटियाको आयोजनामा विगतका वर्षहरूमा झैँ यस वर्ष पनि माघी मेला सञ्चालन गर्न लागेको हो। पुस 29 गतेदेखि माघ 2 गतेसम्म मेला सञ्चालन हुने समूहका अध्यक्ष भीमकान्त भूषालले जानकारी दिएका छन्। कार्यक्रम अन्तर्गत पुस 29 गते साँझ 8 बजेदेखि प्रतियोगितात्मक सांस्कृतिक कार्यक्रमका साथ गायक भूपू पाण्डे, विक्रम राणा, सरिता कार्की, गायक मोडेल तथा उद्घोषक विजय पुन र डान्सर आरुषी मगर लगायतका कलाकारका साथमा स्थानीय मगर थारू सांस्कृतिक कार्यक्रम हुने बताइएको छ। त्यसैगरी माघ 1 गते बिहान 11 बजेदेखि खुल्ला सो डान्स हुने र माघ 2 गते मेलाको समापन गरिने अध्यक्ष भूषालले जानकारी दिएका छन्। मेलामा 150 स्टल रहने, 50,000 दर्शकले अवलोकन गर्ने र करिब 60,000 आम्दानी लिने लक्ष्य राखिएको आयोजकले जानकारी दिएको छ। सल्यानमा भिरबाट लडेर एकै वडाका दुईजनाको मृत्यु भएको छ। जिल्लाको दार्मा गाउँपालिका 4 को छुट्टा छुट्टै स्थानमा भिरबाट लडेर दुईजनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। शनिबार दार्मा गाउँपालिका 4 मसिने निवासी 55 वर्षीय दलबहादुर बोहराको भिरबाट लडेर मृत्यु भएको जिल्ला प्रहरी प्रमुख डीएसपी ढकेन्द्र खतिवड़ाले जानकारी दिएका छन्। बोहराको लाखुरे डाँडाको भित्री सडक खण्डस्थित भिरबाट लडेर मृत्यु भएको बताइएको छ। अत्यधिक मदिरा सेवन गरेका कारण बोहराको शव सडकबाट करिब 15 मिटर तल भेटिएको थियो। बोहराको शव शनिबार जिल्ला अस्पतालमा पोस्टमार्टम गरिएको छ। यस्तै दार्मा गाउँपालिका 4 कै सरसुखोला निवासी 24 वर्षीय गणेश रावतको पनि भिरबाट लडेर मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। गढुवामा गरिब, विपन्न र कमैया कमलहरी समुदायका महिला तथा बालबालिकालाई 9 लाख बराबरको साइकल वितरण गरिएको छ। क्रिएटिभ पोसिबिलिटिज नेपालले माघीको अवसरमा 9 लाख बराबरको 111वटा साइकल वितरण गरेको हो, जसमा 22वटा साइकल गढुवा गाउँपालिकाको सहयोगमा वितरण गरिएको थियो। मुक्त कमलहरीका अति विपन्न गरिबका सन्तानलाई र उद्यमशील महिलालाई शैक्षिक तथा व्यावसायिक प्रोत्साहन स्वरूप साइकल वितरण गरिएको सिपी नेपालका निर्देशक दिनेश राज सापकोटाले जानकारी दिएका छन्। निशुल्क वितरण गरिएको साइकलले उद्यमशील महिला र अध्ययन गर्ने बालबालिकाको दैनिकीमा सहज हुने बताइएको छ। नेदरल्यान्ड र क्यानाडाको सहयोगमा विगत 6 वर्षदेखि माघीको अवसरमा साइकल वितरण गर्दै आइएको निर्देशक सापकोटाले जानकारी दिएका छन्। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 298औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा दाङमा पनि विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। विक्रम सम्वत 1779 सालमा गोर्खामा जन्मिएका शाहले 22 र 24 राज्यमा विभाजित नेपाललाई एकीकरण गरेका थिए। उनको जन्म जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने गरिन्छ। पृथ्वीनारायण शाह स्मृति प्रतिष्ठान दाङका अध्यक्ष मिनबहादुर केसी, मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय महासचिव सुशील बस्नेतको विशेष उपस्थितिमा विभिन्न कार्यक्रमको आयोजना गरी पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइएको हो। शान्ति समाजका केन्द्रीय महासचिव बस्नेतले टुक्रा टुक्रामा विभाजित राज्यलाई एक सूत्रमा बाँध्ने राष्ट्र निर्माता शाहको इतिहासलाई मेटाउन नहुने बताएका छन्। उनले नेपालको राजनीतिक संक्रमणकालमा पृथ्वीनारायण शाहको शालिग तोडफोड गर्ने कार्य भयो। युगमा एकजना व्यक्तिको जन्म हुन्छ र उसले गरेको गौरवशाली कार्यलाई मेटाउने चेष्टा गर्नु दुर्भाग्य हो। प्रतिष्ठानका अध्यक्ष मिनबहादुर केसीले पृथ्वीनारायण शाहको जीवनीका बारेमा अध्ययन, अनुसन्धान, पुस्तक लेखन लगायतका क्रियाकलापमा भाग लिँदै आएको जानकारी दिएका छन्।
र प्रदेश नम्बर 3 को थायी राजधानी मकवानपुरको हेटौडा र प्रदेशको नाम बागमती तय भएको छ। प्रदेश सभाको आइतबारको बैठकले प्रदेशको नाम र थायी राजधानी टुङ्गो लगाएको थियो। प्रदेश सभामा भएको मतदानमा राजधानी हेटौडा राख्ने प्रस्तावका पक्षमा 105 मत र काभ्रेको धुलीखेल बनाउनु पर्ने पक्षमा 3 मत मात्र खसेपछि राजधानी हेटौडा पक्का भएको हो। यसअघि धुलीखेलको लागि भएको मतदानमा 101 विपक्षमा र काभ्रेको पक्षमा 3 मत आएको थियो। प्रदेश सभामा 13 जिल्ला मकवानपुर, चितवन, धादिङ, रसुवा, नुवाकोट, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, सिन्धुली, रामेछाप, दोलखा गरी 110 जना प्रदेश सभा सदस्य रहेका छन्। पहिलो हुने निर्वाचनबाट निर्वाचित 66 जना, समानुपातिकबाट 44 जना, दलगततर्फ तत्कालीन नेकपा एमालेबाट 57 जना, तत्कालीन नेकपा माओवादी केन्द्रबाट 23 जना, काङ्ग्रेसबाट 22 जना, विवेकशीलबाट 3 जना, नेपाल मजदुर किसान पार्टीबाट 2 जना, राप्रपा संयुक्तबाट 1 जना, राप्रपाबाट 1 जना, स्वतन्त्र 1 जना प्रदेशसभा सदस्यको प्रतिनिधित्व रहेको छ।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
लमही खानेपानी संस्थाको 15औं वार्षिक साधारण सभा सम्पन्न। गाउँमै विशेषज्ञ सहितको निशुल्क स्वास्थ्य सेवा पुगेपछि स्थानीय खुसी। गढुवामा महिला र विद्यार्थीलाई 9 लाख बराबरको साइकल वितरण। हर्षेडाँडा लालमटियामा माघी मेला सञ्चालन हुने। र दाङमा पनि पृथ्वीनारायण शाहको 298औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइयो। प्रदेश 3 को नाम बागमती, राजधानी हेटौडा कायम।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।